तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज 2025 कस्तो रहन्छ त, विशेष त मेष राशिका लागि। नयाँ वर्ष नजिकै रहेको यो समयमा मेष राशिका जातक जातिकालाई पूर्ण रूपमा वर्ष कस्तो रहन्छ, आउनुहोस् यही चर्चा गर्छु। 2025 नजिकै रहेको छ। 2081 साल पुसको 17 गतेबाट नयाँ वर्ष प्रारम्भ, अङ्ग्रेजी नयाँ वर्ष भन्नुको अर्थ जनवरी 1 यो 2025 प्रारम्भ हुँदैछ मित्र। अब यो समयमा मेष राशिका लागि ग्रह गोचर कस्तो रहन्छ, वर्षभर कस्तो रहन्छ त म यही चर्चा गर्दैछु। भाग्य र भविष्य कस्तो छ त। गोचरको हिसाबले हेर्दा मार्चको महिनामा शनिले राशि परिवर्तन गर्छ। धेरै ग्रहहरूले राशि परिवर्तन गर्नेवाला छन् 2025मा। मार्चको अन्त्यतिर शनिको परिवर्तन हुन्छ। शनि ग्रह कुम्भ राशिलाई छोड्दै मीन राशिमा प्रवेश गर्छ। कुम्भ राशिलाई छोड्दै मीन राशिमा प्रवेश गर्छ। तत्पश्चात मेष राशिका जातक जातिकालाई साढे सातीको पनि प्रारम्भ हुन्छ है। यसै गरेर मे महिनाबाट राहुले केतुले, राहुले राशि परिवर्तन गर्नु भनेको केतुले पनि राशि परिवर्तन गर्नु हो। राहु र केतुले राशि परिवर्तन गर्छन्, साथमा बृहस्पतिले पनि राशि परिवर्तन गर्छ मित्र। बृहस्पतिको राशि परिवर्तन, राहु र केतुको राशि परिवर्तन, अनि यसै गरी मार्च महिनामा विशेष त शनिको राशि परिवर्तन, यसरी चार ग्रहको राशि परिवर्तन हुँदैछ। परिवर्तन हुनुभन्दा अगाडि मेष राशिलाई कस्तो प्रभाव पार्छ र परिवर्तन भइसकेपछि कस्तो प्रभाव पार्छ त, आउनुहोस् म चर्चा गर्छु। विशेष त जस्तो शनि परिवर्तन हुनुभन्दा अगाडि शनि मेष राशिका लागि एकादश भावमा छ र शनिले दिइरहेको प्रभाव अत्याधिक राम्रो छ। तपाईका आम्दानीका स्रोतहरूलाई वृद्धि गराइदिन्छ, आँटेका सोचेका कुराहरू पुरा गराइदिन्छ। विशेष त आम्दानीका स्रोतहरूको वृद्धि हुन्छ यो सुरुवाती चरणमा विशेष त है, बुझ्नुहोला। र केही हल्का स्वास्थ्य स्थिति बिग्रिने सम्भावना त हुन्छ, स्वास्थ्य स्थिति नबिग्रिएला भन्न सकिन्न, तर शनिका कारणबाट आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढिरहेको अवस्था हुन्छ, किनभने शनि एकादश भावमा छ। जब द्वादश भावमा जान्छ भन्नुको अर्थ मार्चमा जब राशि परिवर्तन गर्छ शनिले, कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्छ, तत्पश्चात मेष राशिका जातक जातिकाका लागि द्वादश भावमा विराजमान हुने भयो शनि। द्वादश भावको शनिले साढे सातीको निर्माण गर्यो। साढे सातीको दशा तपाईलाई प्रारम्भ भयो भने खर्चको मात्राको पनि वृद्धि गरिदिने अवस्था देखियो। स्वास्थ्यका कारणबाट, चोटपटकका कारणबाट अथवा वाद विवादका कारणबाट खर्चको मात्राहरू वृद्धि हुन थाल्छ मेष राशिका जातक जातिकालाई। अब कुरा के रह्यो भने सबैलाई यस्तै हो त, मेष राशि त विश्वभरि छरिएर बसेका छन्, सबै मेष राशिका जातक जातिकालाई खर्चै गराउँछ त अथवा यो साढे सातीले हानि नै गर्छ त भन्ने सन्दर्भको कुरामा जन्मकालीन कुण्डली, तपाईँ जन्मिँदाको अवस्थामा जुन कुण्डली निर्माण भएको छ जसलाई हामी जन्मकालीन कुण्डली भन्छौँ, हो त्यो जन्मकालीन कुण्डलीमा शनि ग्रह कतिको मजबुती अवस्थामा छ। मजबुत शनि लिएर जन्मिनु भएको छ भने खासै ठुलो हानि नोक्सानी हुँदैन, बरु साढे सातीले तपाईँलाई दिन्छ, वैदेशिक यात्रामा लान्छ, धन सम्पत्ति वैभव ऐश्वर्य विशेष रूपमा तपाईँलाई प्रदान गर्छ। शनि मजबुत हुने मानिसहरूले साढे सातीकै बेलामा धन सम्पत्ति वैभव ऐश्वर्य जोड्छन्। यदि मेष राशिको जातक हुनुहुन्छ र जन्मजातै शश नामक राजयोग शनिले निर्माण गरेको छ भने बुझ्नुहोस् कि तपाईँका लागि यो त भाग्य फिर्ने बेला हो। तर शनि नीचको अवस्थामा छ, राहुको साथमा छ, सूर्यको साथमा छ, मङ्गलको साथमा छ, यस्तो खालको अवस्था छ तपाईँको जन्मकालीन कुण्डलीमा भने चाहिँ यो साढे सातीले केही हानि नोक्सानी गर्छ, बुझ्नुहोला है। त्यो कारणबाट तपाईँले अब यो साढे सातीका उपायहरू के हुन् त भन्दा शनिबारको दिन शुद्ध आहार विहार र सदाचार, पिपलमा जल, भुस्या कुकुरहरूलाई भोजन, विशेष त दुर्गा सप्तशतीको पाठ, देवीको दर्शन अथवा शनि चालिसाको पाठ, यिनै चिजहरू तपाईँले गर्न सक्नुहुन्छ। शनिबारको दिन दान दक्षिणा प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
बुझ्नु होला, यो साढे साती भएको कारणले गर्दाखेरि यो मार्च पछाडिको कुरा रह्यो। तर मार्चभन्दा अगाडि शनिले दिने फल सबैका लागि राम्रो छ भने मेबाट जब राहुले राशि परिवर्तन गर्छ, केतुले राशि परिवर्तन गर्छ, बृहस्पतिले राशि परिवर्तन गर्छ, के प्रभाव पार्छ त भन्दा बृहस्पति अहिलेकै अवस्थामा पनि धनभावमा छ। धनभावको बृहस्पतिले धन सम्पत्ति वैभव ऐश्वर्यका लागि अहिले नै राम्रो छ तपाईँका लागि। र मे पछाडि तेस्रो भावमा जान्छ, आँट हिम्मत र पराक्रम बढाउँछ नै, धन सम्पत्ति वैभव ऐश्वर्यका लागि यो समय पछाडि पनि उत्तम छ। अब राहुको अहिलेको प्रभाव द्वादश भावमा राहु छ। अहिले अलिकति निन्द्रामा खलबली बनाइदिने खालको अवस्था, कतै लगानी गर्दा अत्याधिक धेरै सोचेर गर्नुपर्ने र गरेको लगानी नफर्कने खालको अवस्था देखिन्छ। तर जब मेबाट राहुले राशि परिवर्तन गरेर एकादश भावमा आउँछ तबबाट आम्दानीका स्रोतहरू वृद्धि हुन्छन्, बुझ्नु होला है। जस्तो शनिले दिने फल केही नकारात्मक तपाईँलाई बताएँ, तर शनिले नकारात्मक दिँदा दिँदै राहुले दिने फल भने केही सकारात्मक छ। अब राहुले कस्तो फल दिन्छ भन्ने कुरामा पनि तपाईँको शनि कस्तो छ जन्मकालीन कुण्डलीमा हेर्नुपर्ने हुन्छ। जन्मकालीन कुण्डलीमा शनि उत्तम छ भने राहुले पनि राम्रो फल दिन्छ, राहु उत्तम छ भने शनिले पनि राम्रो फल दिन्छ। भनेको अनुन्यासित सम्बन्ध हुन्छ राहु र शनिको। तर राहुको पोजिसन वाइज हेर्ने हो भने एकादश भावको राहुले तपाईँलाई फल आम्दानीका स्रोतहरूको वृद्धि अवश्य पनि गराउँछ, धन सम्पत्ति वैभव ऐश्वर्यले भरिपूर्ण बनाउँछ। भन्नुको अर्थ यो हो कि राहुको कारणबाट, केतुको कारणबाट, बृहस्पतिको कारणबाट र शनिको साढे साती हुँदा हुँदै पनि मेष राशिका जातक जातिकालाई यो वर्ष 2025 उत्तम अवस्थाको छ भन्न मजाले मिल्छ मित्र। पहिलो 4 महिना केही स्वास्थ्य स्थितिमा गडबड आउन सक्छ, त्यसपछिको 4 महिना सानो केही चोटपटक लाग्न सक्छ र अन्तिम 4 महिना सर्वाधिक उत्तम छ। 12 महिना यसरी बित्छ तपाईँको। अब भन्नुको अर्थ त आम्दानीका स्रोतहरू भने बनि नै रहने भए है, पहिलो चरणमा पनि, मध्यम चरणमा पनि र अन्तिम चरणमा पनि यो वर्षलाई लगाउँदा सबै समय आम्दानीको लागि उत्तम छ। र वर्षकै सुरुवातमा ठुलो लगानी भने नगर्नुहोस् जबसम्म राहुले राशि परिवर्तन गर्दैन, बुझ्नुहोला। र शनिका उपायहरू तपाईँले गर्नुपर्यो। अब तपाईँले वर्षभर याद गर्नुपर्ने दुई चारवटा कुरा तपाईँलाई टिप्स म दिन्छु। 1 नम्बर तपाईँका लागि सर्वाधिक उत्तम भाग्याङ्क अथवा भनौँ लक्की नम्बर तपाईँको शुभ अङ्क 1, रातो रङ शुभ हो मेष राशिका लागि, यो त तपाईँलाई थाहा छ। तर शनिको साढे साती चलिरहेको भएको कारणले गर्दाखेरि कालो प्रकृतिका वस्त्रहरू कम्मरभन्दा माथि नलाउनुहोस् यो वर्ष। र निशुल्क रूपमा कसैले तपाईँलाई दान दिन्छ केही चिज भने नलिनुहोस्। साढे साती आउनेवाला छ, कुनै पनि प्रकृतिको निशुल्क रूपमा प्राप्ति हुने चिजहरू नलिनुहोस्, तपाईँलाई हानि र नोक्सानी हुन्छ। यो वर्ष हात्तीको दाँतबाट बनेका कुनै पनि प्रकृतिका चिजहरू घरमा ल्याएर नराख्नुहोस्, आफूले पनि लकेटका रूपमा औँठीका रूपमा नलाउनुहोस्। हात्तीको दाँतबाट बनेका कुनै पनि प्रकृतिका चिजहरू जुन श्रृङ्गारका सामान हुन् अथवा चाहिँ गरगहना हुन् नलिनुहोस् है। रातो रुमाल सदैव खल्तीमा राखिरहनुहोस्, यो वर्ष तपाईँलाई प्रभावकारी ढङ्गबाट काम गर्छ। चाँदीको बाला एउटा बनाएर हातमा लगाइरहनुहोस् वर्षभर। चाँदीको बाला यदि हातमा लगाउनुहुन्छ भने मन शान्त रहन्छ, कामहरू बन्न थाल्छन् र विशेष त तपाईँलाई धन सम्पत्ति वैभव ऐश्वर्यले भरिपूर्ण हुन्छ, घरमा खुसियाली छाउँछ। चाँदीको बाला एउटा बनाएर लगाउनुहोस्। र यो वर्ष विशेष रूपमा विधवा महिलाको सेवा गर्नुहोस्। दुखी पीडित विशेष त विधवा महिलाको सेवा गर्नुहुन्छ भने यो वर्ष तपाईँका लागि उत्तम जान्छ। आज मेष राशिलाई वर्ष कस्तो छ? जस्तो शनिले राशि परिवर्तन गरेपछि साढे साती त सुरुवात हुने भयो, सुरुवात हुँदा हुँदै पनि खासै त्यति धेरै ठुलो प्रभाव, नकारात्मक प्रभाव पार्नेवाला छैन शनिले। तर जन्मकालीन कुण्डलीमा शनि निजको अवस्थामा, राहुको साथमा, सूर्यको साथमा, मङ्गलको साथमा यस्तो अवस्था हो भने चाहिँ केही हानि गर्छ। साढे सातीका उपायहरू: दुर्गा सप्तशतीको पाठ, विशेष त देवीको आराधना प्रार्थना, पिपलको पूजन, भुस्या कुकुरको सेवा र शनिबारको दिन माछा मासु लसुन प्याज जस्ता प्रकृतिका भोजनहरू ग्रहण नगर्ने। र यो वर्ष मैले अघि पनि भने निःशुल्क रूपमा प्राप्ति हुने चिजहरू जस्तै कसैले दिएका दानहरू नलिनुहोस् मित्र, तपाईँकै लागि हानि हुन सक्छ। यी कुराहरू विचार गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि यो वर्षलाई तपाईँ आफैले उत्तम बनाउन सक्नुहुनेछ। सबैभन्दा प्रभावशाली वर्ष हुन सक्छ मेष राशिका लागि यो वर्ष है त। यी कुराहरूमा ध्यान दिनुहोस्। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।